मानव जातिमाथि नै चुनौती बनेर फैलिएको नोभल कोरोना कोभिड-19 ले नेपाल र नेपाली यतिखेर महामारीको सन्तासमा छ।
हजुर
यसको लागि सर्वपक्षीय सहकार्य आजको आवश्यकता हो। सर्वपक्षीय सहकार्यकै लागि हामी संघीय अनलाइनको फेसबुक पेजबाट प्रत्यक्ष अन्तर्वार्ता कार्यक्रम सर्वपक्षीय निकास सुरु गरेका छौँ। यो कार्यक्रम दैनिक रूपमा राति 8 बजेदेखि 8:30 सम्म प्रसारण हुनेछ।
हजुर
कार्यक्रमको उत्पादन, सम्पादन र प्रस्तुतिमा हामी द्वय, म डाक्टर रामदेव पण्डित र त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक विनोद कुमार विश्वकर्मा सर रहनुहुनेछ। आज यस कार्यक्रमको विशेष सत्रमा हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार प्रतिष्ठानका अध्यक्ष भवानी प्रसाद खरेल सर। यस कार्यक्रममा भवानी सरलाई स्वागत गर्न चाहन्छु।
हजुर हजुर, धन्यवाद मित्र।
भवानी सर, हिजो आज दिनचर्या कसरी बितिरहेछ? यो महामारीको समय बाहिर जान पाउनु भएको छैन।
हो, यो अब जब चाहिँ तपाईँको म लकडाउन सुरु हुनुभन्दा पनि 2-3 दिन अगाडि अफिस गएको थिएँ अनामनगर। त्यहाँदेखि आएदेखि म प्राय चाहिँ नि लकडाउनमा घरमै छु। अब यो चाहिँ तपाईँको अन्य युद्ध जस्तो या अन्य चाहिँ तपाईँको विषय जस्तो भएन, यो नितान्त भिन्न र यसले चाहिँ नि तपाईँले यो अदृश्य पनि र यो चाहिँ नि कुनै पनि प्रकारका बमहरू, अणुबम भन्नुहोस् चाहे तपाईँले चाहिँ नि मानव निर्मित चाहिँ कुनै पनि अस्त्रहरूभन्दा पनि यो चाहिँ नि खतरनाक अस्त्र भएकाले यसबाट बच्नको लागि चाहिँ नि तपाईँको सरकारले पनि आह्वान गरेको छ र हामी आफैले पनि चाहिँ नि त्यसलाई बुझ्नुपर्छ। त्यसले गर्दाखेरि घरमै बस्ने, अब तपाईँको चाहिँ नि समाचारहरू हेर्ने, आयाम व्यायाम गर्ने र चाहिँ नि तपाईँको चाहिँ नि दिनचर्या अन्य यसै चाहिँ तपाईँको अलिअलि चाहिँ नि आफूलाई चाहिँ नि शारीरिक रूपमा चाहिँ तन्दुरुस्ती राख्ने।
भवानी सरले यो दिनचर्यामा यो इम्युनिटी बढाउनको लागि केही विशेष गरिराख्नु भएको छ हिजो आज?
त्यस्तो त केही छैन, तर म बिहान चाहिँ नि हिँड्छु, मेरो घरको वरिपरि हिँड्छु करिब 1-1.5 घन्टा जति।
हजुर।
अनि घरभित्र अलिअलि चाहिँ नि आफूले जानेको सकेको कसरतहरू गर्छु। अनि बाँकी चाहिँ त्यही अब जे छ दिन दिन गर्ने, अरूले के गर्ने, छतमा जाने, रमे फिर्ने बाहेक भएन, गेटबाट बाहिर निस्किन पाइँदैन, डर पनि लाग्छ, ज्यानको माया पनि भयो, अर्काको पनि माया गर्नु पर्यो। एउटा विवेकशील मान्छेले चाहिँ नि तपाईँको अरूको छेउमा जानु पनि भएन, अरूसँग भेट्न पनि भएन। त त्यो हिसाबले गर्दाखेरि मानव यो इतिहासकै कष्टकर जीवन बिताइरहेछ भन्दा हुन्छ।
यो अहिले अब
सायद यस्तो कष्ट जीवनमा नआउला पनि फेरि।
यो नयाँ नयाँ भाइरस, नयाँ प्रकृतिको महामारी, अनि यो यसलाई नि सर, यो अब हजुर त मानवाधिकार एउटा वरिष्ठ मानवाधिकार कर्मी हुनुहुन्छ, अन्तर्राष्ट्रिय धेरै अनुभवहरू पनि छ यहाँसँग।
हो हो डाक्टर साहब। हजुर हजुर हजुर।
यो यस्तो महामारीको बेला मानवाधिकार कर्मीहरूको केही भूमिका पनि त रहन्छ।
यसमा दुईटा कुराहरू हुन्छ। मानवाधिकार कर्मीहरूको भूमिका भनेको जहिले पनि तपाईँको खबरदारीको भूमिका हो, होइन? जस्तो हामीले चाहिँ नि तपाईँको र यो अरू बेलाको, जस्तो अरू बेलाको युद्ध तपाईँको चाहिँ नि देश देशबीचको युद्ध या त चाहिँ नि आफ्नै आन्तरिक चाहिँ नि देशभित्र हुने चाहिँ विभिन्न बेलामा हुने आन्दोलन या नाराबाजी, बन्द, हडताल जस्तो पनि यो होइन के। त्यसले गर्दाखेरि यो बेलामा हाम्रो अधिकारहरू भनेको हामीले बोल्ने, हामीले हेर्ने भनेको चाहिँ जनताका अधिकारहरू कुण्ठित हुन्छन् कि, मान्छे चाहिँ नि खानै नपाएर मर्ने हुन् कि, औषधि नपाएर मर्ने हुन् कि, अथवा कुनै जरुरी काम परेर बाहिर निस्केका मान्छेहरूमाथि राज्यबाट या कसैबाट चाहिँ नि तपाईँको हमला हुन्छ कि, यातना दिन्छन् कि, त यो प्रकारका र अनि तपाईँको चाहिँ नि मजदुरहरू जो चाहिँ नि सङ्कटमा पर्ने चाहिँ नि वर्गहरू छ, त्यो वर्गहरूलाई चाहिँ नि अप्ठ्यारो पर्छ कि, हामीले यस्ता इस्युहरू चाहिँ नि देख्यौँ भने, पायौँ भने, भोग्यौँ भने त्यो कुरा चाहिँ नि सरकारका सम्बन्धित निकायसँग समन्वय गरेर सरकारले चाहिँ जुन जारी गरेको लकडाउनको नियमहरू छ त्यसलाई उल्लङ्घन नहुने गरी हामीले खबरदारी गर्ने र मानवीय सेवा गर्ने हामीले गर्ने भनेको त्यति नै हो। मानवाधिकार कर्मीहरूले तपाईँको यो अरूहरूले जस्तै तपाईँको राहत बाँड्दै हिँड्ने, यो गर्ने त्यो गर्ने सबै चाहिँ तपाईँको सडकमै गएर सबै काम गर्नुपर्छ भन्ने छैन। हामीले हाम्रो जिम्मेवारी के हो त्यो हामीले घरमा बसेर या ऐन ठाउँमा बसेर पनि हामीले खबरदारी गर्न सक्छौँ। त्यो काम चाहिँ हामीले गरिराखेका छौँ।
भवानी सरले यसो भन्दै गर्दा हजुरले जोड्नु भएकै सन्दर्भ, अहिले सरकारले अब संविधान त आफ्नो अधिकार प्राप्त गर्ने र जनताले पनि संवैधानिक अधिकार नै प्राप्त प्रयोग गर्ने हो।
हो
सरकारले अहिले लकडाउनको यो जुन प्रक्रिया अगाडि बढाउँदै गर्दा यसबाट हजुरले भने जस्तै धेरै मान्छेले खान नपाएको अवस्था, धेरै मान्छेले चाहिँ बिना सित्तीमा पिटाइ खाएको अवस्था, केही मान्छेले केही कुरा आफ्नो अधिकार प्रयोग गरेर बोल्दाखेरि उसलाई विभिन्न हिसाबले यातना दिएको अवस्थाहरू पनि छ। यस्तो अवस्थामा यो सरकारको कार्यशैलीबाट यहाँ व्यक्तिगत रूपमा एउटा नागरिकको हिसाबले कतिको सन्तुष्ट हुनुहुन्छ?
दुईटा कुरा, सुरुबाटै हाम्रो राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले बारम्बार आवाज के उठाएको थियो भने चाहे तपाईँको यो जुन बाहिर अब विशेष गरेर चाहिँ तपाईँले मित्र राष्ट्र भारतमा हाम्रा चाहिँ हजारौं लाखौं नेपालीहरू काम गर्न गएका थिए, उनीहरू फर्किने क्रम भयो र चाहिँ सरकारमा बस्नेहरूले के गरे भने मोनोपोली, आजकाल आउन दिने भोलिकालाई नदिने, सुत्केरी आइरहेछ, इन्डियामा गएर उपचार गरेर आइरहेछ, एउटा मजदुर छ, ज्यामी छ, झोला बोकेको छ, नानी बोकेको छ, ती अलपत्त मानिसहरूलाई चाहिँ तपाईँले सिमानामा तमासा देखायो। पहिलो कुरा त सरकारले तमासा देखायो। हामीले त्यसका लागि जोरदारका साथ हामी जति पनि ह्युमन राइट्स कम्युनिटीका मान्छे छौँ, मिडियाले गर्यो, तपाईँ हामी जति पनि चाहिँ यो नागरिक समाजहरू छ सबैले त्यसमा आवाज उठाए, विभिन्न अन्य राजनीतिक दलहरूले पनि उठाए, सत्ता पक्षका चाहिँ एउटा गुटकाले बाहेक सत्ता पक्ष नेकपाकै पनि कयौं चाहिँ तपाईँले नेता कार्यकर्ताहरूले अन्याय भयो भनेर का आवाजहरू उठाए। अन्त्य त तपाईँले अन्तिम अन्तिम घडीमा आइसकेपछि तपाईँले हेर्नुहोस्, दुःखको बेलामा आफ्नै आमाका काखमा आएर बस्न पाउने, दुःख सहन गर्न पाउने, मर्न पाउने, काजक्रिया गर्न पाउने अधिकारबाट समेत सरकारले वञ्चित गरेर हाम्रा नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई तपाईँले चाहिँ नि यो चाहिँ सिमानामा चाहिँ नि भोटे टाल्चा लगाइदिएर अहिले पनि पारिराखेको छ। हेर्नुहोस् है, हाम्रो भनाइ अब कुरा रह्यो वारी आयो भने त हामीलाई कोरोना सर्छ नि भन्ने पनि तर्क ल्याए के। तपाईँले कोरोना के तपाईँको चाहिँ उनीहरूले बोकेर ल्याएका छन् कि वारी बस्नेले बोकेर बसेका छन्, त्यो त कसैलाई पनि थाहा छैन नि। त्यसकारण आफ्ना नागरिकलाई वारी ल्याएर ठिक छ, घरमा समुदायमा तत्कालै जान नदिए पनि जसरी पारिराखेका छ, या त वारी तपाईँले सेना राखेर या त पुलिसहरू राखेर सशस्त्र प्रहरी बलहरू राखेर पाल राखेर चाहिँ नि तपाईँले चाहिँ क्वारेन्टाइन बनाएर हाम्रै मातृभूमिमा राख्नु पर्थ्यो के। त्यसले गर्दाखेरि त्यो धेरै दिनसम्म बिचल्ली बनाइयो। अहिले पनि हाम्रा कयौं चाहिँ नेपालीहरू सिमाना पारी बडो दर्दनाक अवस्थामा बसेका छन्। एउटा यो। दोस्रो कुरो भनेको यहाँ काठमाडौँमा चाहिँ तपाईँले काठमाडौँ र विभिन्न सहरमा बसेका विशेषतः विपन्न वर्गका नागरिकहरू, ज्यामी मजदुरी गरेर खाने मानिसहरू, घरबाट तिर्न नसक्ने मानिसहरू, एउटै कोठामा 7 जना 8 जना बसेका मानिसहरू यहाँ भोके हुने स्थिति भइसकेपछि उनीहरू बाहिर जान, आफ्नो गाउँ जान, त्यहाँ गयो भने त खेतीपातीको सिजन छ, गाउँघरमा निगुरो पाइन्छ, गिट्ठा भ्यागुरो पाइन्छ, तपाईँले चाहिँ नि केही न केही कन्दमूलहरू पाइन्छ, गाउँमा त केही न केही पाइन्छ नि, नपाए पनि आमाको बाबाको आशीर्वाद पाइन्छ, माया पाइन्छ, परिवारसँग भेट हुन्छ भनेर जान खोजे। सरकारले बाटो थुन्यो, उनीहरू जङ्गलको बाटो, घुम्ती बाटो, चोर बाटो हुँदै खुट्टा पट्टी फुटिन्जेल अत्र तत्र सर्वत्र चाहिँ बिजोग हुँदै कतिपय मान्छेहरू चाहिँ नि आफ्नो गाउँ पुगे भने पछि आएर सरकारले फेरि नौटङ्की गरेर लाजमर्दो चारैतर्फबाट चाहिँ नि बदनाम भएपछि र दबाब सिर्जना भएपछि ठाउँ ठाउँमा पुर्याए जस्तो गर्यो। अब आजभन्दा 5-6 दिन अगाडि धादिङबाट 100-150 मजदुरहरू, इँटा मजदुरहरूलाई यहाँबाट ट्रकमा उठाएर चाहिँ नि दाङको चाहिँ नि तल चाहिँ नि जङ्गलसम्म पुर्याएपछि त्यहीँबाट फेरि तपाईँले चाहिँ नि जहाँको ती फर्काएछन्। हेर्नुहोस् है मानवीयता भन्ने कुरो। हिजो मात्रै तपाईँलाई विराटनगरबाट आएका गाडीहरू अहिले नागढुङ्गामा चाहिँ नि 7वटा 8वटा गाडीहरूमा मान्छे भनेपछि के ती मान्छे होइनन्?
थानकोटमा हो।
भेडा बाख्रा पशुलाई जनावरलाई त तपाईँले चाहिँ नि टाइममा खाना दिनुपर्छ, उनीहरूलाई त तपाईँले संरक्षण गर्नुपर्छ भने यी मान्छे यो पाप लाग्दैन? अत्याचारले एउटा चाहिँ नि पराकाष्ठ नागो त्यहाँ छ। दोस्रो तपाईँले भन्नुभयो यो चाहिँ नि मान्छेलाई बोलेकै भरमा हो। मान्छे किन बोल्छ भने बाध्य भएपछि बोल्छ। तपाईँलाई कुनै किसिमको अभाव भएन, सरकारले न्याय दियो, तपाईँले चाहिँ कुनै किसिमको तपाईँलाई चाहिँ अभाव पनि भएन, चासो पनि भएन भने मान्छे बोल्दै बोल्दैन। मान्छे त्यतिखेर बोल्छ जब मान्छेले बोल्नुपर्ने आवश्यकता महसुस गर्छ। केही केही मान्छे होलान् कसैलाई रिस उठ्यो भने बोल्दिहालौँ न भन्ने बाहेक मान्छेले चाहिँ तपाईँ बोलेकै भरमा, गाली गरेकै भरमा, सरकारले ठुलो दिल गरेर होइन तपाईँले यस्ता भाषा प्रयोग गरेर बोल्नु भएछ, अबदेखि यस्तो भाषाहरू प्रयोग नगर्नुहोस् भनेर 1000 रुपियाँको पुरस्कार दिएको भए त त्यो बोल्ने मान्छेकै बेइज्जत हुन्थ्यो के। अब लगेर तपाईँलाई थुनिदिया छ, थुनिदिएपछि तपाईँले चाहिँ सामाजिक सञ्जालले पनि जसले चाहिँ नि लाई थुन्यो त्यसैलाई हिरो बनाइदिया छ। 2-3 दिन 4 दिनमा धरौटी दिएर छुटेर भए पनि मान्छे त निस्किएकै छन्। किनभने यहाँ तपाईँले थुन्ने मान्छेहरू मात्रै होइन, अन्याय पर्यो भने साथ दिने मान्छेहरू पनि छन् के, मिडिया पनि छ, वकिल पनि छ, नागरिक समाज पनि छ, सबैको सबै खाले मान्छे छ के। त्यसले गर्दाखेरि यो तपाईँको चाहिँ नि सरकारका कतिपय हो, सरकार अहिले अप्ठ्यारो स्थितिमा छ, त्यो कुरा हामीलाई थाहा छ। किन छ भने अहिले संसार चाहिँ कोरोनाबाट त्रसित भएको बेलामा सरकारको पहिलो जिम्मेवारी, नैतिक जिम्मेवारी भनेको आफ्ना नागरिकलाई कोरोनाबाट बचाउने नै हो। त्यो कुरामा चाहिँ हामीले सरकारलाई कुनै पनि किसिमको चाहिँ नि उ गर्नु हुँदैन, हामीले सघाउनुपर्छ। तर तपाईँले यसका साथसाथै तपाईँले चाहिँ गुटको राजनीति र भुसको आगो सल्काउन थालेपछि अनि तपाईँले चाहिँ के भन्दाखेरि चाहिँ मान्छेका चाहिँ चाहिने नचाहिने चाहिँ व्यवहार गरेर सरकारमा बस्ने मान्छेहरू, उनीहरूका चाहिँ तपाईँले चाहिँ लाउरे चाउरेहरू, वासपासमा बसेकाहरू, निश्चित मान्छेहरूले अनिश्चित मान्छेमाथि चाहिँ दाई गर्न थालेपछि, अन्याय गर्न थालेपछि अनि मान्छेहरू जाग्छन्। त्यसले गर्दाखेरि अहिले कतिपय घटनाहरू चाहिँ सरकारले गर्नै नहुने, मानवाधिकारको दृष्टिले गम्भीर मानवाधिकारको उल्लङ्घन हुने कामहरू गरेको छ, जसको बारेमा खबरदारी गर्ने राष्ट्रिय मानवाधिकार आयोग पनि एउटा चाहिँ बेला बेला चाहिँ स्टेटमेन्ट जारी गर्ने, त्यो रमिते बाहेक केही पनि भएको छैन। एनजिओ फेडरेसनहरूदेखि लिएर ठुल्ठुला अरू हामी चाहिँ नि हजारौँ चाहिँ संस्था भएका संस्थाहरू भन्ने पनि कहाँ लुकेका छन् कसैलाई थाहा छैन।
यो नागरिक समाज पनि खासै सक्रिय देखिँदैन नि यस्तो बेला सर।
एकजना डाक्टर सुन्दरमणि दीक्षितजी बोलिरहनु भएको छ, अरू सबै निधाएर बसेका छन्। तपाईँ हो यही हो, तपाईँले हामी बोलिरहेछौँ, हामीले बोलिरहेछौँ, हामीलाई पनि कुन बेला चाहिँ भन्छन् साथीहरूले फोन गरेर पक्रिन आउलाले भन्छ, ए बाबा सत्य कुरो बोल्दा सरकारलाई चाहिँ सत्य कुरो चाहिँ औँल्याइदिँदा त हामीले औँल्याएको कुरोबाट त सरकारले त तपाईँको त सिक्नुपर्छ, बुझ्नुपर्छ। ए यिनीहरूले बोले, मिडियाले लेख्यो, के भएको बुझ, यी मानवाधिकारवादी हुँ भन्नेले पनि बोले, नागरिक समाजले पनि बोले। तपाईँले हेर्नुहोस्, जब कोरोना चाहिँ चाइनामा सुरु भयो, त्यसले चाहिँ एउटा रूप लिन थालेपछि नेपालमा पहिलोचोटि डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभयो हामीसँग त त्यो जाँच्ने किटहरू पनि छैन, त्यो हामीलाई त्यतिखेर त्यो मेडिकल भाषा पनि थाहा थिएन के वास्तवमा मलाई चाहिँ।
हो हो।
होइन डाक्टर साहबले के जाँच्ने छैन भन्नुहुन्छ, त्यो दिशा पिसाबहरू जाँच्नेहरू होला, त्यस्तो त जति पनि हाम्रो हस्पिटल हुँदै जाँचिरहेछन् भन्ने त्यस्तो मनमा आउँथ्यो क्या, हामीलाई थाहा थिएन नि त यो कुराहरू। पछि बुझ्दै जाँदाखेरि त कमसेकम त्यो 2 महिना थाहा हुँदा, जस्तो दक्षिण कोरियाले चाहिँ नि समयमै उसले आफ्नै चाहिँ जब त्यहाँ कोरोना भयो भनेपछि यहाँ पनि आउन सक्छ भन्यो, उसले आफ्नो पूर्वाधार तयार गर्यो, ठक्कै उसले कन्ट्रोल गरिदियो के। तर
समयमा थाहा पाए, समयमा कन्ट्रोल भयो।
हाम्रो मुलुकले चाहिँ तपाईँ गर्न सकेन। त्यही कुरा 2 महिना अगाडि गरेको भए, केही तयारी गर्न सकेको भए, क्वारेन्टाइनहरू बनाउन सकेको भए हुन्थ्यो। हुइन्जेल समय हुइन्जेल तपाईँलाई के गरे भने रमी तेरेर बसे। जब समय आयो कमिसनमा ध्यान गयो, हेर्नुहोस् तपाईँलाई समस्या त्यहाँनिर गयो। जब समस्या आयो अगाडि आइसकेपछि ढ्याङ्गे कमिसनमा को चाहिँ खेल भयो, तपाईँले देखिहाल्नुभयो
भवानी सर, यो भ्रष्टाचारको त एउटा अध्याय छुट्टै नै छ। यो मानव अधिकार आयोगको कुरा उठाउनुभयो, यस्तो बेलामा मानव अधिकारले आफ्नो भूमिका कसरी चाहिँ निर्वाह गर्नु पर्थ्यो, किन सुतेको होला?
हो। यो बेलामा राष्ट्रिय मानवाधिकार आयोगको भूमिका भनेको त्यहाँ हुनुपर्थ्यो। एउटा चाहिँ नि सीमा र सीमा पारी अलपत्र मानिसहरू, यहाँ चाहिँ तपाईँले काठमाडौँ र सहरहरूमा भोगै अलपत्र परेका मानिसहरू, सडकमा बच्चा बोकेर चाहिँ नि पछाडि चाहिँ तपाईँले चाहिँ तन्नामा आफ्ना चाहिँ थोत्रा थाम्रा बच्चाका लुगाहरू बोकेर हिँडेका आमाहरूको दर्दनाक व्यथाहरू, खुट्टा पटपटी फुटाएर हिँडेका चाहिँ मजदुरहरू, यो बारेमा अरू बेला झन्डा हल्ला र मानवाधिकार आयोगको गाडी लिएर हिँड्ने चाहिँ नि आज लाजमर्दो अवस्था छ। एक ठाउँ तपाईँले चाहिँ नि हिँडेको मैले देखाएको छैन। अझ तपाईँले अर्को लाजमर्दो त हेर्नु, सरकारले पैसा दिएको छ, सबै छ। ओ चाहिँ तपाईँको एनजिओ फेडरेसन, नेपाल बार पत्रकार महासङ्घसँग अनुगमनको हामीले चाहिँ समिति बनायौँ भनेर केही दिन अगाडि मानवाधिकार आयोगले एउटा स्टेटमेन्ट जारी गर्यो। मैले सम्झेँ कि हामीले यत्रो दुःख गरेर ल्याएको मानवाधिकार आयोग अब समाप्त भएछ, एउटा एनजिओमा परिणत भएछ भनेर मैले चाहिँ नि त्यो लेखेँ पनि हेर्नुहोस् तपाईँले कमेन्टमा। किनभने तपाईँले बार भन्नुहोस्, एनजिओ, यी सबै तपाईँलाई के हुन् भनेर भन्दाखेरि दलीले दिएका टिकटका आधारमा चुनाव लडेर आएका पेसेवर सङ्गठनहरू हुन्। यिनले तपाईँले चाहिँ के भने मानवाधिकार आयोग भनेको त संवैधानिक आयोग हो। उसले त तपाईँले त हामी सबै ह्युमन राइट्स कम्युनिटीका मान्छेहरू, सबै मिडिया सबैको साथ लिएर उसले त आफ्नो काम त आफै गर्न सक्छ नि। त्यसकारण यिनीहरूले पनि, पदाधिकारीले पनि बाँकी अवधि 5-6 महिना कति छ, मजाले तलब सलब पचाएर जानेमा गरे। कर्मचारीलाई पनि के भयो त भनेर भन्दाखेरि मजाले बस्ने हो, तलब आइहाल्छ भन्ने भयो। त्यसकारण अब यो मानवाधिकार आयोगले आफ्नो जिम्मेवारी कुनै पनि हालतमा यो घडीमा पुरा गरेन। मलाई चाहिँ दुःख लागेको छ, किनकि मानवाधिकार आयोग चाहिन्छ भनेर ढोल पिट्दै काठमाडौँदेखि रोल्पासम्म हिँड्ने मध्येका, आन्दोलन गर्ने मध्येका, पक्राउ पर्ने मध्येका पद्मरत्नहरू त बिचरा पद्म दाईहरू मरिसक्नुभयो, हामी त जिउँदैछौँ अहिले पनि। तर यो अहिलेको नौटङ्की हेर्दाखेरि एक ठाउँ बोलेको छैन। अब तपाईँले एउटा स्टेटमेन्ट जारी गरेर यो गर्न हामीले निर्देशन दिएका छौँ, तिम्रो निर्देशन कसले दियो? आफूले गएर तपाईँले त्यहाँ गएर गाडी लिएर गएर अप्ठ्यारोमा परेका मान्छेलाई पुलिस बोलाएर गाडी बोलाएर क्वारेन्टाइनमा राख्नेलाई त्यहाँ पुर्याउनु पर्यो, गर्नेलाई गर्नु पर्यो। यहाँ अप्ठ्यारो उसलाई, ऊ त संवैधानिक आयोग हो नि, उसलाई त बोल्ने अधिकार छ नि। तर तपाईँलाई निदाएर बसेको हामीले चाहिँ, मलाई चाहिँ त्यस्तो लागेको छ है।
लकडाउनले यो एक ढङ्गले राज्यले व्यक्तिको स्वतन्त्रता, हिडडुल गर्ने स्वतन्त्रता हनन गरेको जस्तो लाग्दैन यहाँलाई?
हजुर, यो तपाईँले हिन्डुल गर्ने स्वतन्त्रता, यो लकडाउन, यो जुन महामारी छ, यो हिन्डुल गर्ने स्वतन्त्रता चाहिँ सरकारले अपहरण गरेको भन्न चाहिँ मिल्दैन होइन। यो चाहिँ नागरिकलाई बचाउनु सरकारको जिम्मेवारी हो, नभए यहाँ भयावह स्थिति आउन सक्छ। बरु तपाईँ हामीले के भन्नुपर्छ भने आवश्यक पर्ने बाहेक, पास लिएका बाहेक बाँकी जुन चाहिँ नि तपाईँको चाहिँ काम बिनाका मान्छेहरू छन् नि, भनेको जसलाई तपाईँले बाहिर निस्किनु उनीहरूले लखर लखर हिँड्नु चाहिँ भएन के, त्यो चाहिँ हामीले भन्नु पर्यो। जस्तो मिडियालाई पास दिने, गाडी दिने, सुविधा दिने, उनीहरूले आफ्नो काम गर्न दिनुपर्छ, तर सरकारले तोकेको एउटा चाहिँ दूरी र नियम पालना गर्नुपर्छ। त्यस्तै अधिकार कर्मीहरूले कुनै हिसाबले उनीहरूले काम गर्ने हो भने सरकारको यो बेलामा अनुमति, अरू बेला जस्तो अधिकार चाहिँ खोजेर पाइँदैन। तर त्यो भनेर फेरि जस्तो अब मजदुरहरू खान नपाएका विपन्न वर्गहरूलाई कठिन पर्यो भने सरकारको जिम्मेवारी हो, सरकारले दिनुपर्छ। अब कसरी दिने भन्यो, हेर्नुहोस् है यहाँ समस्या नि, तपाईँले हेर्नुहोस् कयौँ ठाउँमा राहत बाँडेका छन्। त्यो राहत बाँड्ने ठाउँमा के भयो भने रोल्पा, रुकुम, सल्यान, प्युठानका चाहिँ मजदुरहरू यहाँ छन्, तेरो नागरिकताले भने, लु नागरिकता त देखाए रे, तेरो बसाइसराईले भने, यो अत्याचार हो कि होइन भन्नुहोस् त। तपाईँले नेपाल मुलुकमा नेपालका नेपाली मात्रै होइन, संसारको कुनै पनि चाहिँ एउटा मानव यो नेपालभित्र रहेछ भने त्यसलाई यस्तो सङ्कटको बेलामा भोकले नमार्ने जिम्मेवारी भनेको राज्यको नै हो।
त्यहाँनिर नि सर, भवानी सर, त्यहाँ त्यति मात्र होइन, यहाँ के सुनिन्छ भने त्यहाँ कुन पार्टीको मान्छे हो, उसले कता भोट हालेको थियो, त्यो कुन जातको छ, दलित हो कि बाहुन हो कि छेत्री हो, यी आदि इत्यादि कुरा पनि हेरिएको भन्ने सुनिएछ।
होइन होइन, त्यो हेरिएको होइन, हामीले आफैले देखिसक्यौँ। तपाईँलाई के हो भने आफूलाई हिजो भोट नहालेको भनेका मान्छेलाई पनि लखेटिदिए, पार्टीगत पनि भयो, जातिगत पनि भयो, धार्मिक पनि, यहाँ के के भएन भन्नुहोस् न। त्यही तपाईँलाई अखिल अहिलेको चाहिँ सत्ताधारी पार्टीको नजिकको अखिलले उहाँ किर्तिपुरमा विश्वविद्यालयमा राहत बाँडेछ, भिन्न विचार भएकालाई दिएन भनेर भोलिपल्ट जुलुस निकाले, हेर्नुहोस् है। अनि तपाईँले बाह्रमा चाहिँ नि तपाईँको चाहिँ नि त्यत्रो चाहिँ नि मेयर आफै लागेर चाहिँ नि बाँडेको राहत कमसेकम चेक गरेर बाँड्नुपर्ने, उहाँलाई थाहा भयो थाहा भएन त्यो आफ्नो ठाउँमा छ, भरे ड्यामेज भएको चाहिँ नि दाल चामलहरू बाँडिएछ, हेर्नुहोस् है। अब यस्ता किसिमका व्यथितिहरू र विभेद गरेका व्यथिति त नाग हो। र अब राहत बाँड्ने कसरी भन्ने कुराहरू हो भने यो राहतको वास्तवमा एउटा कुरा आएको थियो मित्र, तपाईँले अघि सुरुमा कुरो उठाउनु भएको थियो तर फेरि बिचमा छोडिदिनु भयो। यो जब देशमा सङ्कट पर्छ यो बेलामा तपाईँले हुटिट्याउले आकाश धान्छु भन्नु गलत हो। सरकारले अहिले आफूलाई हुटिट्याउ सम्झ्यो, त्यो हुटिट्याउले चाहिँ नि आकाश थाम्न खोज्दाखेरि गार्ला गुर्लुम खस्यो के गर्नु पर्थ्यो के भने जुन तपाईँले सरकार सर्वदलीय भनेको होइन, तपाईँले केन्द्रदेखि लिएर तल गाउँ लेभलसम्म तपाईँले केन्द्रमा प्रधानमन्त्रीको चाहिँ नि संयोजकत्वमा, प्रदेशमा मुख्य मन्त्रीको संयोजकत्वमा, नगरपालिकामा तपाईँले चाहिँ नगर प्रमुखको संयोजकत्वमा र ओडामा चाहिँ नि ओडाध्यक्षको संयोजकत्वमा त्यहाँ भन्नुहोस् न, तपाईँले जस्तो एउटा मधेसको कुनै भन्नुहोस् या पहाडको भन्नुहोस्, तपाईँले अरू पनि पार्टी छ नि त, चुनाव हारेका जितेका अरू पनि छन् नि, हो, त्यो विपक्षीहरू सबैलाई तपाईँले एक एकजना प्रतिनिधि राख्नुहोस् अनि त्यहाँको नागरिक समाजको मिडियाको मान्छेलाई पनि राखिदिनुहोस् र एउटा यो चाहिँ नि विपद व्यवस्थापन समिति भनेर भनिदिनुहोस्, त्यसको ओडाको ओडाध्यक्ष नै त्यसको रानो हुने भयो।
विपक्षी दलहरू।
हेर्नुहोस् है, अब भन्नुहोस् तपाईँले सिराको एउटा मुसरिया बस्तीमा चाहिँ नि तपाईँको चाहिँ नि राहत बाँड्नु पर्यो। त्यो बस्तीमा त्यहाँको वडाध्यक्ष, चुनाव हारेको मान्छे, त्यहाँको पत्रकार, त्यहाँको मानवाधिकार, त्यहाँको अर्को विपक्षी दलको होला, सद्भावनाको होला, मधेसीको होला, अहिले चाहिँ जनता पार्टीको, काङ्ग्रेसको, त्यो मान्छेलाई त यो को को मान्छे विपन्न वर्ग हो भन्ने कुरा त तपाईँले त त्यहाँ ठ्याक्क बसेर आँखा चिम्लिनु भयो भने पनि यो घर भोकै छ भन्ने कुरा थाहा पाउनुहुन्छ हौ मित्र। तर त्यही कुरो मेयरले थाहा पाउँदैन, किनभने उसले धेरै वडा हेर्नु पर्छ, तर वडा अध्यक्षले त थाहा पाउँछ नि, त्यही वडामा बसेको एउटा समाजसेवीले त थाहा पाउँछ नि। त्यसकारण त्यो संयन्त्र बनाएर राहत वितरण गरिदिएको भए एउटा कुनै हालतमा तपाईँले पाउनुपर्ने वर्गले राहत पाउँथ्यो, पहिलो कुरो। दुई, यी नालायक रहेछन् सक्दैनन् भनेको भए राहतको 100% जिम्मेवारी नेपाली सेनालाई दिनु पर्थ्यो। सेनाले हेलिकप्टरमा लगेर भए पनि सेनाले चाहिँ नि गाउँमा चाहिँ एउटा संयन्त्र बनाएर सेनाले बाँड्ने थियो। त्यहाँ मलाई विश्वास छ। यो दुःखको
होइन भवानी सर, यो यहाँनिर नि यो हजुरले भन्नुभएको कुरा, यो सर्वपक्षीय संयन्त्र बनाउने कुरा त यो उठेको पनि हो, तर सरकारै यो विषयमा कुनै पनि हिसाबले अग्रसर भएको देखिएन होइन। र अहिले बाँड्ने कुरा त यो दोस्रो कुरा भयो।
हो त्यहाँ
पहिला यो देशसँग त्यो बाँड्नको लागि जुन हुनुपर्ने खाद्यान्न, हुनुपर्ने जुन सामग्रीहरू छ त्यो त स्टकमा हुनु पर्यो नि।
हो होइन, मलाई के लाग्छ भने तपाईँलाई हेर्नुहोस्, अहिले छ तपाईँले जस्तो तपाईँले गाउँ गाउँ टोल टोल बस्ती बस्तीमा गयो, अहिले पनि तपाईँले सरकारले दूरदृष्टि लाएर हेर्ने हो भने हामीलाई अर्को 6 महिना खान पुग्ने छ है साथी दाल चामलहरू सरकारको गोदाममा नहोला, हरेक व्यापारीसँग भएको, ठुला व्यापारीदेखि साना व्यापारीसँग भएको गोदाम तपाईँले हेर्नुभयो भने 6 महिना मजाले खान पुग्छ। एक गाउँमा तपाईँले मकै पाक्छ, कोदो पाक्छ, फापर पाक्छ, अब तपाईँ घिरौला फले, काँक्रा फले, त्यसले गर्दाखेरि खानाले हामी मरिँदैन साथी। मरिन्छ केले भन्दाखेरि भ्रष्टाचार र कालोबजारीले मरिने हो। तपाईँ त्यसलाई व्यवस्थापन गर्नु पर्यो नि त, खोइ सरकारको ध्यान दिएको। तपाईँले हेर्नुहोस्, अस्ति चाहिँ नि ऊ बेकारमा चाहिँ नि त्यो 15,000को 5,000को माललाई चाहिँ नि 15,000मा बेच्ने हुँदा एउटा अरबपति व्यापारी चाहिँ नि पक्राउ पर्यो, म फसेँ भन्यो। अब हिजो मात्रै एउटा चाचन कि चेचन भन्ने के हो चाहिँ नि वीरगन्जको चाहिँ नि अरबपति चाहिँ नि एउटा व्यापारी चाहिँ नि तपाईँले चाहिँ नि त्यो चाहिँ नि दालमा 15 रुपियाँ कति रुपियाँ बढी चाहिँ नि दिएर लिएर चाहिँ बेचेका भरमा पक्राउ पर्यो। मेरो भनाइ के हो भने यस्तो बेलामा कमाउने होइन, मेरो मतलब फेरि गुमाउने पनि होइन। तपाईँ ठिक छ 80मा ल्याउनु भएको छ, 83मा बेचिदिनुहोस्। त सरकारले उनीहरूलाई प्रत्याभूत गर्यो। ल एउटा कुरा सरकारले भन्न सक्दैन, जोसँग जहाँ स्टक छ त्यो कति कति छ अभिलेख लिन सक्दैन। तपाईँले हाम्रो जस्तो म बुढानीलकण्ठ वार्ड नम्बर 4मा बस्छु, यहाँको वडालाई जिम्मा दिएर तेरो वडाको कुन कुन पसल, कुन कुन ठाउँमा पसल छ त वडा अध्यक्षलाई त थाहा छ नि। एउटा तपाईँले एउटा संयन्त्र बनाइदिएको भए त्यो संयन्त्रले यति बोरा चामल, यति क्विन्टल दाल, यति यति तेल, यति यति हाम्रो वडामा जे होस् फल्ना फल्ना व्यापारीसँग सुरक्षित छ। तपाईँले म्यानेजमेन्ट त गर्न सक्नुहुन्छ नि। बाँकी
सरकारले एक ढङ्गले समन्वय गर्न नसकेको।
गर्दै गर्दैन, गर्दै गर्दैन। किन गर्दैन भने दाल किन्ने, चामल किन्ने, तेल किन्ने, बेसार किन्ने, सिटामोल किन्ने, त्यो किन्ने काम चाहिँ नि तपाईँले चाहिँ नि त्यो बालुवाटारभित्र बसेको त्यो गुटको राजनीति र भुसको आगो भन्छ नि, त्यो उनीहरूले नै किन्न पाउनुपर्छ। त्यो किन्यो भने त तपाईँलाई कमिसन आयो नि त, देखियो नि त। अहिले तपाईँले किन चाहिँ कमिसनका लागि मान्छे मरी हत्या गरेर लागेका छन् भन्ने कुरा त अहिले आएर देखिन थाल्यो नि त।
ठिक छ भवानी सर, मैले अलिकति प्रसङ्ग चेन्ज गरेँ।
त्यो गलत भयो।
यो अब लकडाउनको बेला यो जनप्रतिनिधिहरू, सांसदहरू भनेको पनि राज्यको एउटा निकाय हो, एउटा संस्था जस्तै हो होइन।
हजुर बिल्कुल।
अब उहाँहरूलाई चाहिँ के यो कानुनले छुँदैन? जस्तै दुईटा सांसद अहिले नाम सुनिन्छ, उहाँहरू चाहिँ लकडाउनको बेला तनहुँको एकजना, एकजना भक्तपुरको चाहिँ उता महोत्तरी गएर कोही सांसदलाई जबरजस्ती काठमाडौँ ल्याउने यो गतिविधिमा के यो सरकारले उहाँहरूलाई छुट दिएको, यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, यहाँले एकदम ठिक भन्नुभयो। पहिले त मैले सबभन्दा पहिले लेखेका थिएँ, यो जुन 600 सांसदहरू छन् उहाँहरूलाई तत्काल संसद बन्द गरेर गाउँ पठाइयोस् भनेर भनेको थिएँ मैले। र किन गाउँ पठाइयोस् भनेको थिएँ भने उनीहरू जनप्रतिनिधिहरू हो, दुःखको बेलामा उनीहरू जसले आफूलाई भोट दिएर यहाँ माथि ल्यायो उनीहरूकै साथमा हुनुपर्छ भन्ने थियो। दोस्रो कुरा तपाईँले चाहिँ के भने अहिले ती सांसद कहाँ छन् कसैलाई थाहा छैन। हेर्नुहोस् है, उनीहरूलाई यस्तो बेलामा जनताको सेवामा, जनताको राहतमा, जनताको दुःखमा उनीहरूलाई प्रयोग गर्नुपर्ने त्यो पनि गरिएन। अब जहाँसम्म तपाईँले भनेको कुरामा आयो, तपाईँले इङ्गित गर्नुभएको कुरा सांसद गए ल्याए भन्दा पनि यो नितान्त सत्तासँग सम्बन्धित कुरा छ। मैले बुझिराखेको के हो भने सत्तामा बस्नेले अरूलाई चाहिँ फुटाउने, अरूलाई सिद्ध्याउने भन्दा पनि सिङ्गो मुलुकलाई चाहिँ बलियो बनाएर जाने एउटा रणनीति लिएर सबैलाई प्रेम गरेर सबैलाई एउटा चाहिँ राम्रो व्यवहार गरेर जाने हो भने त त्यसको पछि त सबै त्यत्तिकै लाग्ने थिए। तर हामीले यहाँ चाहिँ के भने हामी चाहिँ अरू कुरामा अल्मलियौँ, तर सत्तामा बस्नेहरूको आफ्नो आन्तरिक कलहले चाहिँ नि अरू पार्टी फुटाउने, आफ्नो पार्टी बलियो बनाउने, अरूलाई छेदविच्छेद बनाउने, आफू चाहिँ बलियो हुने महामारीको बेला त्यो देखियो।
त्यो पनि महामारीको बेला।
त्यस पछाडि तपाईँले चाहे हिजो बास्कोटा काण्ड होस् या पछि स्वास्थ्य मन्त्रालयको यो चाहिँ काम सामान किन्दाखेरि करोडौँ अरबौँ कमिसन किन चाहियो भन्दाखेरि यही सत्ताको खेलको लागि चाहिँ नि चाहिएको रहेछ। जहाँसम्म तपाईँले इङ्गित गरेको कुराहरू हो, मलाई के लाग्छ भने पार्टीहरू टुट्ने फुट्ने गाभिने यी सब कुराहरूको तौर तरिकामा हिजो विगतदेखि नै मधेसवादी दलहरूलाई विगतका सरकारहरूले एउटा सत्ताको गोटी चाहिँ बनाएकै हो र मधेसका जति पनि लिडरहरू थिए ती लिडरहरूले मधेसका जनतालाई चाहिँ नि बक्लु बनाएर आफू चाहिँ सधैँभरि सत्ताको स्वाद चाहिँ खाएर बसेकै हुने, यो पनि तपाईँले ध्रुव सत्य कुराहरू हो।
हो।
नेता मधेसका नेता एकदमै बाठा, तर उनीहरूले यति अन्याय गरे, यति अन्याय गरे, यति अन्याय गरे कि मधेसका जनतालाई तपाईँले कति अन्याय गरे भन्ने कुरो जानकी मन्दिर, जानकी माईको वरिपरि गएर हेर्नु, सुँगुर पालन छ, फोहोर छ, ढलै म करिब 2-3 वर्षको नपुगेको त्यो गनाएर हिँडिसक्नु छैन, त्यहाँकै मान्छे राष्ट्रपति भयो, त्यहाँकै मान्छे मन्त्री भयो होइन, तर उनीहरूले त्यति पनि गर्न सक्थेन। त्यसो भए मेरो भनाइ के हो भने साथीहरू लामो समय सत्तामा अल्मलिए र के नेताले गरेको दण्ड चाहिँ नि मधेसका जनताले भोग्न पर्यो के।
अधिकार सँगसँगै अधिकारको जुन एउटा खोज सँगसँगै कर्तव्य पनि गर्नु पर्यो।
अब त्यो दुरुपयोग गरे, त्यो गरेनन्। अनि अर्को कुरो, यदि चुनावमा मधेस एक भएको भए मधेसले मागेको कुरो या मधेसी जनताले उठाएको कुरो एउटा चाहिँ तपाईँको पहिले नै सम्बोधन भइसक्थ्यो। त्यो सम्बोधन भयो भने नेताहरू भोकले मर्ने भएको कारणले उनीहरू त्यो सम्बोधन हुन दिएनन्। अब यहाँले भने जस्तो डाक्टर चाहिँ नि हाम्रो के अरे अस्ति लिएर आए रामदेव, के अरे उताबाट ल्याएको डाक्टर सुरेन्द्र यादवजी लगायतका केहीलाई यिनीहरूले आफ्नो प्रभावमा पार्न खोजे।
सुरेन्द्र यादव।
तर मलाई लाग्छ पछिल्लो समय गएर उहाँहरूले चाहिँ बा यिनीहरूले हामीलाई झुक्क्याउँछन् कि भन्ने लागेपछि उहाँहरू चाहिँ नि तोकिएको समयमा आउन त्यति अलि आनकान गर्नुभयो। त्यस पछाडि तपाईँले चाहिँ यहाँबाट जो मान्छेहरू गए त्यो त अपहरणकै शैली हो, त्यसमा तपाईँले बोल्न डराउनै पर्दैन। र तपाईँले चाहिँ हिजो रमेश खरेललाई किन आइजिपी हुनबाट रोकेछन् र चाहिँ सर्वेन्द्र खनाल जस्तो मान्छेलाई किन आइजिपी बनाएछन् र आज सर्वेन्द्र खनाल जस्तो मान्छे किन तपाईँको त्यहाँ प्रयोग भयो। अब तपाईँले मैले त्यो अर्को सांसद एकजना त्यो के अरे तनहुँकालाई त मैले त्यो टिभीमै भर्खर देखेँ, यही अपहरणको काण्ड भनेर आइसकेपछि मैले टिभीमा देखेँ होइन। उहाँ ऋषि धमलाको चाहिँ नि कार्यक्रममा चाहिँ नि एउटा चाहिँ ऊ जस्तो राक्षस जस्तो हाँसिरहनु भएको थियो, सायद ठुलै विजय प्राप्त गर्यौँ जस्तो लाग्यो होला होइन। तर हेर्नुहोस्, चाहे सांसदलाई ल्याएको होस्, चाहे त्यो जोसुकैलाई चाहिँ गएको होस्, त्यो ल्याउने तरिका, जाने तरिका जे जे भयो त्यो शैली अपहरण नै हो, अपहरणकै शैली हो, त्यो कसैमाथि हुनु हुँदैन। र अहिले महेश बस्नेतजीले र सर्वेन्द्र खनालले चाहिँ जे बोलेर हिँड्नु भएको छ, ल मान्नुहोस् उहाँहरूलाई अहिले विप्लवको मान्छे या कसैले या हामी कसैले या राज्यको भोलि गएर केपी ओलीको ठाउँमा अर्को प्रधानमन्त्री आएर एक घन्टा मात्रै लगेर कसैले चाहिँ तपाईँले आफ्नो नियन्त्रणमा राखिदियोस् त, त्यस पछाडि अनि के हो भन्ने कुराहरू अनि आउँछ के। त्यसकारण यो गलत भयो। सांसद आफै प्रयोग हुनु, सांसदलाई नै उठाएर ल्याउनु, त्यस पछाडि गएर पुलिस सङ्गठनहरू हेर्नुहोस्, तपाईँको अर्को ठाउँ ठाउँमा होटल बन्द छ, ती होटलहरू चाहिँ खोल्न लगाउनु, मासु भात पकाउन लगाउनु, यो त तपाईँको चाहिँ नि राज्य सत्ताको चरम दुरुपयोग हो।
भवानी सर, यो अर्को यहीसँग जोडिएको अर्को एउटा प्रसङ्ग मैले यहाँलाई प्रश्न गर्न चाहेँ।
अब हजुर
यो ठिक छ, यस्तो घटना भएन, उहाँहरूको एउटा संसदहरूले स्पष्टीकरण दिइराख्नु भएको छ, तर स्वयं यो हाम्रो डाक्टर सुरेन्द्र यादव चाहिँ प्रहरीकोमा गएर उजुरी दिन खोज्दा उजुरीसम्म नलिने, यो भएको के हो त्यो विषयमा खोज्न पनि इच्छा नलिने, यो कुरालाई कसरी लिनुहुन्छ?
होइन, दुईटा यसमा हो डाक्टर साहब, यसमा दुईटा कुरा छ डाक्टर साहब। एउटा कुरा त हामीले राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले एकदमै अपिल गरेका छौँ, माग गरेका छौँ कि प्रधानमन्त्रीज्यूसँग यो चाहिँ नि तपाईँको सीआईबीलाई लाएर हुन्छ कि उच्च स्तरीय आयोग बनाएर हुन्छ कि यो सांसदमाथि लागेको कलङ्क मात्रै होइन, सर्वेन्द्र खनालको कारणले गर्दाखेरि एउटा ठुलो इतिहास बोकेको चाहिँ नेपाल प्रहरीको गरिमामा समेत असर गर्यो।
बदनामी हुने।
त्यसले गर्दाखेरि यसको एउटा या त संसदीय छानबिन आयोग या त सीआईबी लगाएर हुन्छ या के हुन्छ, एउटा चाहिँ नि छानबिन हुनै पर्छ। प्रधानमन्त्रीले यसमा चाहिँ नि दायाँ बायाँ गर्न पाउनुहुन्न, उहाँले छानबिन गरेर जनतालाई यो भएको हो भनेर उहाँले त्यो छानबिन प्रतिवेदन जनतालाई दिनुपर्छ। यसको अनि निर्दोष रहेछ भने ठिक छ नि, माननीयहरू निर्दोष रहेछन्, घुम्न गएका रहेछन्, या त प्रधानमन्त्रीजीले भन्नु पर्यो मैले चाहिँ लकडाउन के अवस्था छ, पुलिसले काम राम्रो गरेका छन् छैनन्, सांसदहरूले राहत के गरेका छन् कि त मैले हेर्न पठाएको भन्नु पर्यो, त्यो त उहाँले भन्नुभएको छैन। यदि होइन भने छानबिन हुनु पर्यो पहिलो कुरो, हेर्नुहोस् है। र भन्ने हामीले प्राइम मिनिस्टरलाई नै हो, प्राइम मिनिस्टरलाई नै हो भन्नु पर्यो, प्राइम मिनिस्टरलाई हो यो छानबिन भनिसकेका छ।
हजुरको संस्थाले भनिसकेका छ।
दुई, तपाईँले भन्नुभयो उजुरी लिन मानेन, हो लकडाउनको बेला भएकाले यो विषम परिस्थिति भएको कारणले काठमाडौँ प्रहरीमा उहाँहरू जो चाहिँ उजुरी दिन जानुभयो त्यसमा पूर्व प्रधानमन्त्री आफै जानुभएको छ र पीडित मान्छे आफै जानुभएको छ। त्यो एउटा जिम्मेवार राजनीतिक दल त त्यहाँ पुग्यो नि त। त्यसकारण राज्यले चाहिँ के भने त्यो निवेदनलाई अस्वीकार गर्नु हुँदैन थियो। मेरो विचारमा सरकारले ठिक छ, कानुनले उसको क्षेत्राधिकार चाहिँ महोत्तरी पुलिसकै पर्यो होइन, तर पनि पुलिस त पुलिस हो नि त। जस्तो बिहान डाक्टर सुन्दरमणि दीक्षितले भन्नुभएको थियो कसैले चाहिँ धनुषामा या सप्तरीमा चाहिँ अपराध गरेर काठमाडौँ आयो भने त्यसलाई पक्रिने कि नपक्रिने भनेर भन्नुभएको थियो कि। त्यसकारण जब अहिले मैले भनौँ न, तपाईँले भारतमा सिङ्गापुरमा अमेरिकामा अपराध गरेर आएको यहाँ आयो भने यी त पक्रिन्छ भने पक्रिनु त पर्यो नि, निवेदन लिइदिनु पर्थ्यो। निवेदन लिएर यसरी चाहिँ यो पार्टीका सांसद फल्नाले यसले माग गरेको चाहिँ निवेदन यहाँ यसरी प्राप्त भएको हुँदा यो के हो अनुसन्धानको लागि या चाहिँ आवश्यक निर्णयार्थ हामीले चाहिँ पठाएका छौँ भनेर तुरुन्तै स्क्यान गरेर पठाइदिएर चाहिँ नि त्यही कुरो तपाईँले चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि आफ्नो चाहिँ नि तपाईँको प्रवक्ता छन् होइन, महानगरीय प्रवक्ता हुनुहुन्छ अथवा हेडक्वार्टरको प्रवक्ता हुनुहुन्छ, त्यो उहाँहरूले या त गृह मन्त्रालय कसले गर्ने हो, हामीले यो चाहिँ नि फरवर्ड गरिदिउँ भनेर भनेको भए त्यसले चाहिँ नि तपाईँको एउटा विश्वास कमाउने बाटो हुन्थ्यो। तर हिजो मात्रै मैले एउटा अनलाइनमा प्रहरी महानिरीक्षकज्यूले चाहिँ नि यो चाहिँ नि दर्ता हुन्छ, दर्ता गर्नुपर्छ भन्ने खालको बोल्नुभयो भने अब यो अनलाइनहरूले त्यसै लेखे या त महानिरीक्षकजीले बोल्नुभयो मलाई थाहा भएन, त्यसै कारण दर्ता गर्नुपर्थ्यो। म त अहिले पनि के चाहन्छु भने सांसदहरूलाई पक्राउ गर्न सकिन्न भने पनि सर्वेन्द्र खनाललाई त तत्कालै पक्राउ गरेर पुलिसले अनुसन्धान थाल्नु पर्यो। सांसदहरूलाई ठिक छ, सांसदहरू जनप्रतिनिधि हुन्, प्राइम मिनिस्टरले चाहनुभयो भने कुनै कामको लागि पठाउनु होला, त्यो अर्को ठाउँमा होला। तर तपाईँले भर्खर रिटायर भएको आइजिपी अपहरण शैलीमा जाने, आफै टेलिफोन गर्ने, मेरो साथी हो भन्ने, यसबाट अर्को पनि एउटा अपराध चाहिँ देखिन सक्छ। पहिले हो आफू एसपी भएर बसेको बेलामा कतै त्यो यादवसँग मिलेर यिनीहरूले इलिगल काम त गरेका थिएनन्, कसरी साथी भए, के का कारणले साथी भए, कसरी विश्वासमा जितेर उसले लिएर आउन सक्यो, त धेरै खालका प्रश्नहरू। त्यसकारण सर्वेन्द्र खनाललाई नेपाल प्रहरीको आइजिपीले हिम्मत गर्नुपर्छ, गृहमन्त्रीले हिम्मत गर्नुपर्छ, तत्काल नियन्त्रणमा लिनुपर्छ। सांसदहरूको हकमा सभामुखको अनुमति लिएर पक्राउ गरेर अनुसन्धान जारी गर्नुपर्छ।
अब मैले समय हाम्रो लगभग अन्तिम अन्तिममा छौँ सर। यो अन्तिममा दुईटा प्रसङ्ग मैले जोडेँ। यो भर्खरै राज्यको व्यथिति र नेतृत्वको केही कमजोरीहरू केलाउँदाखेरि हाम्रो दुईजना जिम्मेवार नागरिक पूर्व सचिव भीम उपाध्याय र एकजना अभियन्ता ज्ञानेन्द्र शाहीलाई पनि गिरफ्तार गरिएको कुरा व्यापक मिडियामा आएको छ।
हो हो हो।
के यो कुरालाई कसरी लिनुहुन्छ यहाँ मानवाधिकारको हिसाबले?
अब म चाहिँ हेर्नुहोस्, तपाईँलाई कुनै पनि कुरालाई म सिधै सबै कुरा मानवाधिकार हो भनेर चाहिँ म भन्दिनँ होइन। दुईटा कुराहरू हेर्नुपर्छ। तपाईँले भीम भुर्तेलजी होइन, भीम उपाध्याय, उहाँ सरी भुर्तेलजी, सरी भीम उपाध्यायजी पूर्व सचिव हुनुहुन्छ।
भीम उपाध्याय।
उहाँको र यो अहिलेको स्वास्थ्य सचिवको बिचमा पहिलेबाट नै दुश्मनी थियो भन्ने कुरा चाहिँ उहाँहरूको जुन लामो समयको जुहारीले पनि त्यो देखाएको थियो कि।
ए ए ए ए
अनि उहाँले ठिक छ, एउटा कुरा चाहिँ हामीले हेर्नुपर्छ है मित्र। जस्तो भीम सरले चाहिँ नि तपाईँले उहाँले प्रयोग गरेका ट्विटमा प्रयोग गरेका भाषाहरू शब्दहरू हेऱ्यो भने चाहिँ ती पाच्य छैनन्। तर यसको मतलब पाच्य छैनन् भनेर त्यसलाई तपाईँले त्यसै ढङ्गले चाहिँ तपाईँले चाहिँ नि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने, सम्झाउने, पहिले बुझाउने काम गर्नु पर्थ्यो। अहिले पक्रेरै चाहिँ नि जेलै हाल्नुपर्ने अवस्था चाहिँ थिएन। तर मेरो भनाइ सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि एउटा मर्यादामा चाहिँ बस्नुपर्छ पहिलो कुरो है। त्यो चाहिँ तपाईँले पनि पर्छ, मैले पनि पर्छ, अर्कोले पनि पर्छ। मुखमा जे जे आयो त्यही त्यही बोल्ने अधिकार चाहिँ जसरी अहिले तपाईँले त्यो कुरोहरू फेरि सरकारको वरिपरि बसेका मान्छे पनि बोलिरहेछन्, त्यसैले उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। उहाँलाई कानुनी दायरामा ल्याएको अवस्थामा अब तिनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ जसले उहाँले जस्तै शब्दहरू चाहिँ प्रयोग गरिरहेछन्। त्यसले गर्दा म यसलाई यही अनुसारले जान्छु। बाँकी उहाँ चाहिँ धरौटीमा निस्किनु भएको छ, बाँकी भनेको सरकारले त्यो कुरो बेठिक लाग्यो, मुद्दा लगायो, छोड्नेले चाहिँ 25,000 कति धरौटीमा छोड्यो, बाँकी भनेको भोलि फैसला अदालतले गर्ने हो, त्यसलाई मैले त्यसरी नै लिन्छु। ज्ञानेन्द्र शाहीजीको बारेमा मैले ज्ञानेन्द्र शाहीजीले चाहिँ लाइभ गर्नुभएको थियो, मलाई पुलिसहरू बाहिर लिन आए, मलाई चाहिँ नि तपाईँको भन्थ्यो, पछि उहाँलाई चाहिँ पक्राउ गरेर लगेको देखियो। अब कुरा रह्यो उहाँले तपाईँले राहत बाँडेको या चाहिँ आफूलाई चित्त नबुझेको कुरो बोलेकै भरमा, हुन त मैले नजिकबाट ज्ञानेन्द्र शाहीजीलाई देखेको पनि छुइनँ टिभीमा बाहेक होइन, तर तपाईँले चाहिँ नि राहत बाँडेकै भरमा, उहाँलाई चित्त नबुझेको कुरा राहत पाएनन् जनताले भनेर बोलेकै भरमा यसरी तपाईँले चाहिँ नि यो एकदमै तपाईँले पछि लागेर दुःख दिनु भनेको चाहिँ त्यो राम्रो कुरा होइन। उहाँहरू जस्तो युवाहरू यदि कुनै सामाजिक काममा आउन चाहन्छन्, असल काम गर्न चाहन्छन् भने तपाईँले सरकारले उनीहरूलाई भोलिन्टियरली काम लगाउनु पर्यो, राहत बाँड्ने काममा लाउनु पर्यो। होइन उनीहरूले चाहिँ साँच्चै अपराध गरे भने चाहिँ यो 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 कारणले यो यो मान्छेले यो गरेकाले हामीले पक्राउ गर्न बाध्य भयौँ भनेर तपाईँले श्वेतपत्र त जारी गर्नु पर्यो नि। भोलि भयो भने ए बाबा अहिले मैले तपाईँलाई इन्टरभ्यू दिएँ, इन्टरभ्यू दिएको कारणले चाहिँ नि मलाई चाहिँ नि भरे पक्राउ गर्न आयो भने मलाई तपाईँलाई यो कारणले तपाईँले चाहिँ सर्वेन्द्र खनाललाई पहिले पक्राउ गरेर अनुसन्धान सुरु गर्नुपर्छ भनेकै कारणले तपाईँलाई पक्राउ गर्न आएको भनेर मलाई पुर्जी दिनु पर्यो। मलाई पुर्जी दियो भने म खुरुक्कै जान्छु, बुझ्नु भएन के?
कारण भन्नु।
त्यसकारण विधिको शासनलाई तपाईँले पालना गर्नु पर्यो। यसको मतलब के हो भनेर भने मन परी बोल्ने, तपाईँले अरूलाई चाहिँ जस्तो पहिले पहिले भन्नुहोस् न, तपाईँले हाम्रै प्रधानमन्त्री जो चाहिँ नि प्रधानमन्त्री हुनुभन्दा पहिले चुनावका बेला तपाईँले हेर्नुभयो भने उहाँका भाषाहरू पनि हेर्नुहोस् त, कयौँ मान्छेहरू त उहाँको शब्दहरू सुन्न नै पनि त्यहाँ पुग्थे के भनेका त्यस्ता खालका ठेट शब्दहरू पनि आउँथ्यो उहाँबाट। तर ती शब्दहरू या तपाईँले आवेशमा आएर चाहिँ बोलिने शब्दहरू या तपाईँले उत्तेजनामा आएर कसैलाई गरिने गालीहरू ती त घातक हुँदा रहेछन् नि, त्यो गर्नु हुँदैन। त्यसकारण उहाँहरूमाथि पनि त्यही हो मेरो भनाइ, कसैले पनि अपशब्द नगरौँ, संयम हौँ, आफ्ना कुरा राख्दाखेरि सभ्य र शिष्ट भएर राखौँ र हामीले चाहिँ तपाईँलाई विद्रोह गर्ने अधिकार छ, तर विद्रोह गर्दाखेरि पनि हामीले या त संविधान मान्दिन भनेर त्यो अर्को विद्रोह हुन्छ, संविधान मान्ने हो भने चाहिँ शान्तिपूर्ण रूपमा हामीले चाहिँ नि हाम्रो चाहिँ विरोधको अधिकारलाई हामीले सीमाभित्रै बसेर चाहिँ गर्नुपर्छ। अन्यथा चाहिँ तपाईँले जो सरकारमा भए पनि उसले आफ्नो एउटा कानुनी दायरामा ल्याउनु, कानुनको चाहिँ नि सकेसम्म उसले आफ्नो गर्ने कोसिस त गर्छ, त्यो सामान्य प्रक्रिया।
अब यो अन्तिम प्रश्न यहाँलाई, यससँगै हजुरको केही विशेष कुरा छुटेको रहेको छ भने पनि यही क्वेसन, यही लकडाउन कसरी खोलिनुपर्छ भन्ने अन्तिम प्रश्न यहाँलाई।
हजुर, मलाई के लाग्छ भने अहिले लकडाउन कसरी खोलिनुपर्छ भन्ने विषयमा चाहिँ नि सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय अहिले भइराखेको कोरोनाले पुर्याइराखेको यो चाहिँ नि घटनाक्रमहरूलाई राम्रो अध्ययन गर्न जरुरी छ। त्यस पछाडि मित्र राष्ट्र भारतमा चाहिँ नि यसले कुन रूप लिन्छ त्यसलाई हामीले एकदमै राम्रो गरी हेर्न जरुरी छ। त्यस पछाडि तपाईँले जुन जुन जिल्लामा या पहाडी जिल्लाहरू या मधेसका जिल्लाहरू जहाँ जहाँ तपाईँको सुरक्षित जिल्लाहरू छन् ती जिल्लाहरूलाई चाहिँ तपाईँले क्रमशः खुला गर्दै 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 आएर जहाँ शङ्का छ र जहाँ हामीले चाहिँ लकडाउन हटायौँ भने समस्या आउन सक्छ भन्ने कुराहरूको चाहिँ वैज्ञानिक ढङ्गबाट सरकारले सोचेर लकडाउनलाई चाहिँ त्यसरी ल्याउनुपर्छ, सामान्यीकरण गर्नुपर्छ। यदि जनताहरू अप्ठ्यारोमा पऱ्यो भने बरु सेना, पुलिस, स्वयंसेवकहरू लगाएर या तपाईँले चाहिँ पार्टीबाट चाहिँ हरेक पार्टीबाट तपाईँले चाहिँ 20 जना, 30 जना, 50 जना स्वयंसेवक मागेर भए पनि तपाईँले चाहिँ एउटा स्वयंसेवक दल बनाएर भए पनि तपाईँले चाहिँ जनताहरूलाई घर घरमा राहत दिनुपर्छ। यो खेलाँची गर्ने विषय होइन, पहिलो कुरा यो। दोस्रो, तपाईँले चाहिँ यो जुन सरकारले जो सत्तामा बसेको छ, जुन पार्टीहरूप्रति गिद्धे दृष्टि लगाइरहेछ सरकारले, अन्य पार्टीहरूप्रतिको गिद्धे दृष्टि तुरुन्तै हटाउनुपर्छ र अन्य पार्टीहरूलाई चाहिँ एउटा लोकतन्त्रका चाहिँ यी धरोहरहरू हुन्, सहयात्री हुन् भनेर व्यवहार गर्नुपर्छ। र अन्त्यमा चाहिँ नि हामी सबैले आआफ्नो मर्यादा, आआफ्नो चाहिँ भूमिका निर्वाह गरौँ, लकडाउनको पालना गरौँ। हामीले आफ्नै छरछिमेकमा बसेका मानिसहरू, भोकभोकै हुन लागे, औषधि खान नपाएर मर्न लागे भने पहुँच हुने मान्छेले, दुई पैसा भएका मान्छेले, दुई मना चामल भएका मान्छेले उहाँहरूलाई खुवाउँ। मानव अहिले मानव भएर मानवको व्यवहार गरौँ र सरकारले पनि चाहिँ तपाईँको यो कमाउने बेला होइन, यो बेलामा सबैले मिलेर जानुपर्छ। र अन्त्यमा म के अनुरोध गर्न चाहन्छु भने अहिले सबैभन्दा चाहिँ सत्तारूढ दलभित्र चाहिँ तपाईँको व्यापक प्रधानमन्त्रीको चाहिँ परिवर्तनको खेल सुरु भइराखेको छ। प्रधानमन्त्री ओलीका हजारौं गल्ती भए पनि यो बेला प्रधानमन्त्री परिवर्तन गर्ने कुरा भनेको एकदमै असान्दर्भिक हो। प्रधानमन्त्रीलाई खबरदारी गर्दै यो सङ्कटबाट देशले मुक्त नपाएसम्म प्रधानमन्त्री फेर्ने सरकार ठिक छ, अरू मन्त्रीहरू फेर, यो हामीलाई आपत्तिको विषय भएन, तर प्राइम मिनिस्टर फेर्ने खेलमा गयो भने सरकार यति नराम्रो गरी देश सङ्कटमा फस्न सक्छ र केपी शर्मा ओली पनि त्यसै चुप लागेर बस्न नसक्ने अवस्था उनीमा आउन सक्छ। त्यसकारण माधव नेपाल, प्रचण्ड, झलनाथ जे जति लिडरहरू छन् सबैलाई म अपिल गर्छु, यो सङ्कट हुन्जेल देशमा चाहिँ नि सरकारसँग मिलेर काम गर्नुहोस् र सरकारले पनि आफ्नो किसिमको हट छोडेर अब चाहिँ नि आफ्नो पार्टीलाई विश्वासमा लिएर सारा राजनीतिक दलहरूलाई विश्वासमा लिएर अगाडि बढोस् र देश र जनतालाई बचाओस्, यही नै भन्न चाहन्छु। र राष्ट्रिय मानवाधिकार प्रतिष्ठानले पनि यही नै अपिल गर्छ र हामी कसैको चाहिँ तपाईँको यही मौका हो भनेर हामीले चाहिँ पछाडिबाट खेदो गर्दैनौँ। हामी राष्ट्रिय मानवाधिकार प्रतिष्ठान जिम्मेवार संस्था भएकाले जिम्मेवार कुरा गर्नुपर्छ। सबैको कल्याण होस्, शुभकामना।
यो महामारीको बेला सर्वपक्षीय सहकार्यकै लागि हामी संघीय अनलाइनको फेसबुक पेज मार्फत प्रत्यक्ष अन्तर्वार्ता कार्यक्रम सर्वपक्षीय निकास सुनिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा राष्ट्रिय मानवाधिकार प्रतिष्ठान नेपालका अध्यक्ष भवानी प्रसाद खरेल सर हुनुहुन्छ। यस विशेष सत्रमा आएर आफ्नो विचार र आफ्नो समय दिनुभएकोमा भवानी सरलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै यो चाहिँ नि सङ्घीय अनलाइनका डाक्टर रामदेव पण्डितजी र चाहिँ मेरा मित्र विनोद कुमार विश्वकर्माजी र समस्त मिडिया परिवारलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद।
हस्, नमस्ते सर।
हस्, नमस्ते।